नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नारायण औषधि प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र सुनिलजीले। नागरिक सवालमा आज मैले सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गाप्रसाद जोशीसँग कुराकानी गर्नेछु र त्यसपछि स्वास्थ्य कार्यालय कैलालीका स्वास्थ्य अधिकृत लालबहादुर धामीसँग कुराकानी गर्नेछु। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष जोशीसँग मैले सेती प्रादेशिक अस्पतालको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन उहाँहरूले अगाडि सारेको जुन कार्ययोजना छ त्यसको कार्यान्वयनको सम्बन्धमा मैले कुराकानी गर्नेछु र केही बिरामीहरूको चाप बढेसँगै व्यवस्थापनमा चुनौती जुन जुन कुरामा देखा परेको छ ती कुराहरूको समाधान गर्नको लागि के कस्ता प्रयासहरू गरिराख्नु भएको छ उहाँहरूले र के कस्ता प्रयासहरू गर्न वाञ्छनीय छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु भने स्वास्थ्य कार्यालयका निमित्त प्रमुख लालबहादुर धामीसँग खोपको विषयमा, त्यसपछि खोप लगाउनको लागि जुन स्वैच्छिक आवेदनको आह्वान गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, त्यसको कसरी भर्ने फारमलाई र नयाँ खोप लिन चाहने अथवा काठमाडौँ लगायत अन्य क्षेत्रमा खोप लगाएर धनगढी अथवा कैलालीमा आएकाहरूलाई कसरी खोप दिने कार्यक्रम रहेको छ, दोस्रो खोप नपाएकाहरूको सन्दर्भमा पनि के तयारी छ भनेर मैले कुराकानी गर्नेछु। तर हामीसँग कुराकानी गर्नको लागि सेती प्रादेशिक अस्पतालका अध्यक्ष जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते नारायण सर।
हजुर, आराम हुनुहुन्छ?
सब ठिक छ, धन्यवाद।
हजुर, अब सेती प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो रेफरल अस्पताल, यसमा अब चाहिँ कोभिडको सङ्क्रमण बढेसँगै दिनहुँ बिरामीहरूको चाप बढेको सबैलाई थाहा छ। यो परिस्थिति एउटा जटिल परिस्थितिबाट मुलुक नै गुज्रिराखेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी बिरामीहरूको चाप सेती प्रादेशिक अस्पतालमा रहेको छ। यस्तो अवस्थामा सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनको लागि यहाँहरूले हिजो मात्रै एउटा कार्यतालिका, कार्ययोजना मतलब सार्वजनिक गर्नुभएको छ। अब त्यसको कार्यान्वयनका लागि कुन कुन पक्षले अब के के गर्न आवश्यक छ र त्यसको कार्यान्वयन अक्षरशः गर्न सक्नुहुन्छ तपाईँहरू?
सबभन्दा पहिले नारायण सरलाई मैले के कुरा जानकारी गराउन खोजेँ भन्दाखेरि कोभिड चाहिँ के अरे 19 हाम्रो सेती प्रादेशिक अस्पतालमा भित्रिएको समयदेखि नै सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिले जिम्मेवार तरिकाले, एउटा परिपक्व तरिकाले र आफ्नो चाहिँ के अरे रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीलाई पुरा गर्ने सन्दर्भमा हिजोको जुन चाहिँ के अरे अवस्थामा काम गरेको थियो त्यो अवस्था र आजको अवस्थामा परिवर्तन देखियो। कोभिड-19को सेकेन्ड भेरिएन्ट आए सँगसँगै हाम्रा जिम्मेवारी र हाम्रा चाहिँ के अरे मतलब चाहिँ के अरे दायित्वहरूमा फेरि थप चाहिँ के अरे जिम्मेवारीको महसुस चाहिँ के अरे हामीलाई भयो र त्यो महसुस गर्दै अस्पताल व्यवस्थापन समितिले आफ्नो मौजुदा कार्य चाहिँ प्रणालीमा परिवर्तन गरी थप चाहिँ के सेवा दिनको निमित्त माइक्रो लेभलमै गएर माइक्रो म्यानेजमेन्ट गर्ने सवालमा हामीले हिजो मात्रै एउटा चाहिँ के अरे कार्ययोजना प्रस्तुत गरेका छौँ। जहाँसम्म यहाँको प्रश्न छ त्यो लागू हुन सक्छ कि सक्दैन, अब एक्जिक्युटिभको सवालमा लागू नहुन सक्ने प्रश्नै उठ्दैन। किन भन्दाखेरि हामी अस्पताल व्यवस्थापन समितिमा बसेका चाहिँ के अरे जुन चाहिँ साथीहरू छौँ ती साथीहरूले सम्बन्धित विभागका विभागीय प्रमुखहरूसँग के अवस्था हो त्यसको चाहिँ के अरे बुझ्न चाहिँ के अरे जरुरी ठानेर नै हामीले चाहिँ के त्यो गरेका हौँ। हाम्रो प्रमुख काम भनेको त्यो चाहिँ के अरे ठाउँमा बसिसकेपछि आम नागरिकको चाहिँ के अरे जीवन रक्षाको निमित्त कसरी चाहिँ पहल कदमी अगाडि बढाउन सकिन्छ र कसरी चाहिँ के अरे आम नागरिकलाई चाहिँ के अरे कोभिड-19बाट चाहिँ बचाउन सकिन्छ र जुन प्रकारले हिजोको दिनमा हामीले उत्साहवर्धक तरिकाले काम गरेका थियौँ त्यही चाहिँ के अरे तरिका अहिलेको अवस्थामा फेरि चाहिँ के अरे कसरी अगाडि बढाउन सकिन्छ भनेर केही मोडालिटीमा चाहिँ हामीले परिवर्तन गरेका छौँ र पक्कै पनि यो चाहिँ कामलाई हामी चाहिँ एक्जिक्युट गर्न सक्छौँ। किन भन्दा अहिलेको अवस्था भनेको औषधिको अवस्था के छ, औषधि इन्चार्जसँग हामीले रिपोर्ट लिनु पर्यो, आइसियु र भेन्टिलेटरको अवस्था के छ, त्यो त्यहाँ चाहिँ के सम्बन्धित डाक्टर र नर्सिङ इन्चार्जसँग हामीले रिपोर्ट लिनु पर्यो, समग्र अस्पतालको अवस्था के हो, मेसु चाहिँ के सरसँग चाहिँ के डाक्टर साहबसँग हामीले चाहिँ के अवस्था रिपोर्ट लिनु पर्यो। किन भन्दा हामी चाहिँ के चाहन्छौँ भन्दा प्रत्येक यो कोरोना सङ्क्रमित बिरामीसँग सरोकार राख्ने प्रत्येक विभागसँग हामी प्रत्यक्ष रूपमा जोडिन चाहन्छौँ र जनताले पाउने हरेक सेवा सुविधामा हामी चाहिँ के अरे एकदम एलर्ट भएर बसेको अवस्था हो। नारायण सर,
यो जुन चाहिँ तपाईँहरूले सर्वसाधारणका लागि जानकारी भनेर जुन निकाल्नु भएको छ त्यसमा 7वटा दिनमा के अरे 6वटा दिनको चाहिँ कुराहरू छ। ज्येष्ठ 9 गतेबाट आइतबारदेखि यो कार्ययोजना लागू गर्ने भनेर तपाईँहरूले जानकारी दिनुभएको छ।
हजुर,
कोभिड वार्डमा खटिएका चिकित्सक तथा नर्सिङ इन्चार्जहरूसँग देखिएका समस्याका बारेमा छलफल एवं आइसियु र तथा भेन्टिलेटरको बारेमा रिपोर्टिङ गर्ने आइतबार भनेर चाहिँ भन्नुभएको छ। त्यहाँबाट चाहिँ अलि प्रश्नहरू अहिले पनि सर्वसाधारणहरूले जो उपचार गराइराख्नु भएको छ अथवा अहिले आइसियु सुविधा कोभिडको बिरामीहरूको लागि सेती प्रादेशिक अस्पतालमा मात्रै रहेको छ। निजी अस्पतालमा बिरामीहरू उपचार गर्ने अवस्था रहे पनि आइसियुमा राख्नु पर्यो भने सेतीमै आउनुपर्ने, तर चाहिँ निजी अस्पतालमा भएका बिरामीहरूलाई आइसियुमा राख्नुपर्ने स्थिति आयो भने ठाउँ अभावका कारणले गर्दाखेरि समस्या भएको चाहिँ गुनासाहरू सुनिन थालेका छन्। अब त्यो सम्बोधन गर्नको लागि तपाईँहरूले आइसियु बेड सङ्ख्या पनि थप्नुपर्ने हुन्छ होला नि।
नारायण सरले उठाउनु भएको प्रश्न पक्कै पनि एकदम चाहिँ के अरे गम्भीर प्रश्न हो र हाम्रो पनि सोचाइ त्यतातिर नगएको होइन, सोचाइ गएको हो। तर हाम्रो एउटा बाध्यता के छ त भन्दाखेरि पूर्वाधारको सीमितताको कारणले गर्दा अनि सीमित चाहिँ के अरे जनशक्तिको चाहिँ सीमितताको कारणले गर्दाखेरि अहिले हामी आइसियु बेड थप्न सक्ने अवस्थामा चाहिँ छैनौँ। किन भन्दा मौजुदा जुन चाहिँ के अरे चलिरहेको चाहिँ के अरे आइसियु बेड छ त्यो नै चाहिँ के अरे एक प्रकारको चाहिँ के अरे तपाईँको तदर्थ व्यवस्थापनको तदर्थ चाहिँ तपाईँको चाहिँ के अरे यो पूर्वाधारमा चाहिँ के चलिआएको हुनाले त्यसलाई चाहिँ थप चाहिँ के अरे मोडिफाई गरेर एउटा चाहिँ के अरे पूर्व राम्रो पूर्व सम्पन्न सुविधा सम्पन्न चाहिँ पूर्वाधारमा भएको भए हामीले थप चाहिँ के त्यसमा आइसियुका बेडहरू सक्ने अवस्था थियो। तर पूर्वाधारको कमीको कारणले गर्दाखेरि अहिले आइसियु बेड थप्न सक्ने अवस्था चाहिँ छैन। यद्यपि जनताको चाहिँ के अरे मतलब चाहिँ चाहना छ त्यो आइसियु बेड चाहिँ के अरे अझै थपिएको होस्, त्यहाँ चाहिँ के अरे राम्रो चाहिँ के अरे व्यवस्थापकीय पक्ष बनोस् भन्ने चाहना चाहिँ हो, हाम्रो पनि चाहना हो। हामीले पनि त्यसमा चाहिँ तत्परताको साथ चाहिँ लागेको हो। हिजो मात्र मैले चाहिँ मेसु डाक्टर साहबसँग यो बारेमा थप छलफल चाहिँ के अरे गरेको थिएँ। तर अहिले के छ त भन्दाखेरि तत्कालको लागि त्यो सम्भावना चाहिँ छैन।
अब तत्कालै तपाईँहरूलाई चाप परेको आइसियुमै छ, अब त्यो गर्न नसकिने जुन यो कोभिडकै लागि नयाँ बन्न लागेको 50 शैय्या जुन अस्पताल छ त्यसमा थप्न मिल्दैन?
त्यो चाहिँ के अरे पुरा किन मिल्दैन त, त्यो पनि मिल्छ, तर त्यो पुरा हुनु पऱ्यो नि त। अब अहिले त आजको जस्तो हजुरले उठाएको प्रश्न भने त आजको समस्याको कुरा हो नि त। त्यो आज चाहिँ नि मैले भनेको आज चाहिँ 7 गतेको लागि त्यो सम्भव छैन, भोलि 8 गतेको लागि सम्भव छैन। तर
तर त्यसमा तपाईँहरू चाहिँ अब काम चाहिँ गर्ने हिसाबले लागि चाहिँ त राख्नु भएको छ होला नि एउटा।
त्यो त त्यसमा त तदारुकताका साथ त्यसलाई चाहिँ के सम्बन्धित निकायलाई झकझकाउने, सम्बन्धित निकायमा प्रेसर चाहिँ के अरे दिने काम त हाम्रो निरन्तर चाहिँ जारी छ। तर चाहिँ अब जहाँसम्म चाहिँ आज 7 गते, भोलि 8 गते, पर्सि 9 गते नै आइसियु बेड थपिन्छ भन्ने सम्भावना त्यो चाहिँ छैन भन्न खोजेको मैले।
तर यो चाहिँ अब सम्बोधन गर्ने सजिलो होस् भन्ने हिसाबले तपाईँहरूले कार्ययोजना लिएको चाहिँ जस्तो देखिन्छ। जस्तो औषधिको अवस्थाबारे फार्मेसी इन्चार्जसँग यो चाहिँ यो साप्ताहिक हिसाबले परामर्श गर्दाखेरि कुन औषधिको स्थिति के छ र अभाव भएको औषधिहरूलाई आपूर्ति गर्न पहल गर्न सजिलो होस् भन्नका लागि गरिएको जस्तो छ। अहिले पनि अब तपाईँले यो कार्ययोजना बनाइराख्दाखेरि औषधिको उपलब्धताको स्थिति चाहिँ के छ सेती प्रादेशिक अस्पतालमा कोभिडकै बिरामीहरूको उपचार गर्ने औषधि?
अब नारायण साहब, कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ अस्पताल व्यवस्थापन समिति भनेको तपाईँको चाहिँ ओभरअल चाहिँ के अरे अस्पतालको म्यानेजमेन्ट चाहिँ के अरे हेर्ने निकाय भएको हुनाले प्रत्येक विभागको चाहिँ के अरे अवस्था के हो त्यसलाई जानकारीमा राख्नु हाम्रो पहिलो कर्तव्य हो। हिजोका दिनमा पनि हामीले चाहिँ के अरे यसलाई चाहिँ के अरे आफ्नो चाहिँ के अरे ग्रिपमै राखेका थियौँ, आफ्नो चाहिँ के अरे इन्फर्मेसनभित्रै राखेका थियौँ।
हजुर,
तर अहिले चाहिँ के अरे अलिकति कार्यप्रणालीमा हामीले के चाहिँ परिवर्तन गरेको भन्दा सम्बन्धित चाहिँ के अरे विभागसँग विभागीय प्रमुखलाई बोलाएर नै चाहिँ हामीले अब औषधि जस्तो औषधि कुरा गर्नुपर्दा औषधिको अवस्था के हो, जस्तो मार्केटमा सिटामोल पनि छैन, अन्य औषधि पनि छैनन्, यो चाहिँ के अरे मतलब चाहिँ कोभिडसँग सम्बन्धित चाहिँ के अरे औषधिहरूको चाहिँ अभाव छ भन्ने जुन चाहिँ गुनासोहरू चाहिँ के अरे आएका छन् त्यसको अवस्था के हो त, र त्यो चाहिँ के अरे रिपोर्टिङ लिने र यदि चाहिँ कुनै औषधिमा कमी छ भने तत्कालै त्यसलाई चाहिँ के अरे मतलब कसरी आपूर्ति गर्न सकिन्छ त्यतातिर पनि एउटा चाहिँ छिटो र छरितो व्यवस्थापकीय पक्ष मिलाउनका उद्देश्यका खातिर यो चाहिँ कार्ययोजना आएको हो। जहाँसम्म हजुरको दोस्रो प्रश्न के छ त भन्दा आजको अवस्थामा औषधिको चाहिँ के अरे अवस्था के हो त भन्दाखेरि हामीले चाहिँ के अरे बुझेअनुसार चाहिँ के अरे औषधिको अवस्था त्यस्तो चाहिँ के अरे कमी भएको जस्तो त हामीलाई लाग्दैन। किन भन्दाखेरि हामीले भर्खरै चाहिँ के अरे हिजो र अस्ति मात्रै चाहिँ म स्वयं आफै औषधि चाहिँ के अरे विभागको चाहिँ फाँटमा प्रवेश गरेको थिएँ र त्यहाँ औषधि विभागको प्रमुखसँग मैले सोधेको थिएँ के छ अवस्था भन्दाखेरि त्यस्तो कुनै चाहिँ के अरे अप्ठ्यारो गाह्रो चाहिँ अप्ठ्यारो चाहिँ छैन भनेर। जहाँसम्म अब रेमडेसिभिरको कुरा हो, त्यो चाहिँ के अरे अब सरकारले चाहिँ के अरे स्पेसल्ली चाहिँ के अरे दिने चाहिँ के अरे औषधि हो, त्यो बारेमा चाहिँ के अरे अब हाम्रो चाहिँ के अरे मतलब चाहिँ के अरे त्यहाँ हामीले एड्रेस गर्ने कुरा आएन। इन जनरलमा जुन चाहिँ पाउनुपर्ने औषधि हो त्यसमा कुनै कमी भएको अवस्था चाहिँ छैन।
यो शुक्रबार, हरेक शुक्रबार तपाईँहरूले अस्पताल व्यवस्थापन समितिले कोभिड-19 का सन्दर्भमा गरिआएका कार्यका बारेमा सर्वसाधारणलाई मिडिया मार्फत जानकारी चाहिँ कसरी दिनुहुन्छ?
अब हामीले के भन्यौँ त भन्दाखेरि जस्तो आइतबारदेखि बिहिबारसम्म हामीले चाहिँ के के काम गऱ्यौँ, खास गरी चाहिँ के अरे कोभिड-19 का सवालमा जनताले प्रत्यक्ष पाउने सेवाका सम्बन्धमा हामीले के के गऱ्यौँ त्यो बारेमा जबसम्म हामी चाहिँ मिडियामा जाँदैनौँ तबसम्म चाहिँ के जनतालाई त्यो कुरो थाहा पाउने विषय त रहेन। त्यसैले हामीले चाहिँ हाम्रो अस्पतालको अवस्था के हो, जस्तो अब तपाईँको आइसियु र चाहिँ के अरे भेन्टिलेटरको अवस्था के हो, हजुरले हिजो पनि मलाई प्रश्न गर्नुभएको थियो। आइसियुको अगाडिपट्टि जुन चाहिँ के अरे त्यो नाली बनेको छ त्यसको चाहिँ के अरे कहिले निर्माण हुन्छ भनेर भन्नुभएको थियो। जस्तो हामीले चाहिँ तत्कालै चाहिँ के अरे के भन्यौँ त भन्दा यो भवन निर्माण भइरहेको अवस्था भएको हुनाले त्यो अस्थायी समस्या देखिएको र त्यो अस्थायी समस्या अस्थायी रूपमै समाधान गर्नको लागि सम्बन्धित चाहिँ निकायमा निर्देशन दिइसकेको अवस्था छ भनेर हामीले हिजो नै हजुरलाई भन्यौँ। त यस्ता खालका जति पनि चाहिँ के अरे कामहरू छ आइतबारदेखि लिएर बिहिबारसम्म हामीले चाहिँ के अरे बेसिकल्ली अरू सेक्टरमा होइन, कोभिड-19 का सवालमा आएका हरेक पेसेन्टहरूलाई हामीले के के सेवा सुविधा चाहिँ दियौँ र हाम्रा विभागहरू कसरी चाहिँ एक्टिभेट भएर काम गरिरहेका छन् सवालमा मिडियालाई चाहिँ के अरे हामीले चाहिँ मार्फत आम पब्लिकलाई जानकारी गराउने भन्ने हाम्रो सोच हो। र त्यसमा चाहिँ मिडियालाई चाहिँ दुई तरिकाले हामी चाहिँ जानकारी दिन सक्छौँ। एउटा तपाईँको चाहिँ के अरे मतलब जुम मार्फत चाहिँ के अरे जानकारी दिन सक्छौँ, त्यो पनि चाहिँ हाम्रो एउटा मोडालिटी हुनसक्छ। अर्को तपाईँको चाहिँ के अरे फिजिकल डिस्टेन्स चाहिँ के अरे मेन्टेन गरेर अस्पतालको हलभित्र नै चाहिँ के अरे हामीले जानकारी गराउन पनि सक्छौँ।
अर्को अब प्रेस विज्ञप्ति अथवा त्यस्तो चाहिँ प्रेस नोटहरू रिलिज गरेर पनि गर्न सकिन्छ होला।
अब त्यो प्रेस विज्ञप्ति भन्दा पनि हाम्रो चाहिँ भर्सक चाहिँ टार्गेट चाहिँ के अरे मतलब चाहिँ फिजिकल उपस्थिति अस्पतालभित्रै पत्रकारहरूलाई ल्याउने र हामीले के गरिरहेका छौँ, कुन विभागमा कस्तो अवस्था छ चाहिँ त्यहीँ चाहिँ भिजिट गराउने हाम्रो चाहिँ योजना हो। अब त्यो कतिसम्म सकिन्छ र के गर्न सकिन्छ त्यो बिहिबारसम्म क्लियर हुन्छ। नारायण,
अलिकता अब यो जस्तो सेवालाई प्रभावकारी बनाउन अहिलेको स्थितिलाई मध्यनजर गरेर कोभिडकै बिरामीहरूलाई जुन बाहिर राख्नुपर्ने स्थिति छ, अब झरी पर्छ, गर्मी हुन्छ, यस्तो स्थितिमा अलिक अप्ठ्यारो भएको छ अस्पताललाई। यो स्थितिमा जस्तो त्यहाँ भौतिक संरचनाहरू पनि अस्पताल परिसरभित्र बनिराखेको अवस्था छ, त्यसमा अलिकता चाहिँ त्यो गति नलिएको हो कि सकिनुपर्ने भवनहरू पनि नसकिएको भनेर चाहिँ अब आम सर्वसाधारणले जो कोही जानेहरूले त्यो धेरै वर्षदेखि, एक वर्ष अगाडि, 1.5 वर्ष अगाडिदेखि बन्न लागेको संरचनाहरू नबनिराखेको देख्दाखेरि त्यतातर्फ पनि तपाईँहरूको अब त्यो निर्माण कम्पनीहरूसँग संवाद भएर चाँडो सकाउने विषयवस्तुमा पनि प्रवेश गर्नुपर्छ होला नि।
अब बडा दुःखको कुरा छ कि हामी त्यो अस्पताल व्यवस्थापन समितिको जिम्मेवारी पाएर जाने बित्तिकै सबभन्दा पहिले सहरी विकासमा गएर हामीले त्यो भवनको चाहिँ के अरे सिद्धिसक्नुपर्ने समय अवधि हेऱ्यौँ। त्यो समय अवधि भनेको गत सालकै चाहिँ के अरे तपाईँको यो वैशाख महिनाभित्र सिद्धिसक्नुपर्ने चाहिँ के अरे भवनको म्याद रहेछ। तर अब त्यसलाई पछि सहरी विकासले होइन अब असार मसान्तसम्म टाइम दिएका छौँ सिद्धिन्छ भनेर भन्यौँ। हामीले उतिखेर पनि के भनेको थियौँ भन्दा अरू ठेकेदारहरूले कहाँ कहाँ त्रुटि गर्छन् त्योसँग हाम्रो सरोकार भएन, तर यो तपाईँको चाहिँ के अरे अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यदि चाहिँ के अरे मतलब चाहिँ ठेकेदारलाई तहल नलगाउने हो भने यो राम्रो भएन, भोलि गएर चाहिँ के तपाईँले पनि अप्ठ्यारो पर्न सक्छ है भनेर हामीले चाहिँ के अरे सहरी विकासका सम्बन्धित निकायमा पनि जानकारी गरायौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालय त्यतिखेर हाम्रो चाहिँ सिडिओ साहब आदरणीय चाहिँ यज्ञराज बोहरा सर हुनुहुन्थ्यो, हामीले उहाँलाई पनि भन्यौँ सर यो चाहिँ के अरे सम्बन्धित निकायमा सरले पनि चाहिँ आफ्नो साइडबाट चाहिँ के अरे यसलाई तदारुकताका साथ चाहिँ के अरे गम्भीरताका साथ लिएर चाहिँ भनिदिनु पऱ्यो भने उहाँले पनि चाहिँ एकदम सकारात्मक रूपमा त्यसलाई चाहिँ के अरे लिनुभयो। र तत्पश्चात चाहिँ के अरे विभिन्न समयमा हामीले सम्बन्धित निकायमा दबाब दिँदा दिँदै पनि तर आजका मितिसम्म पनि त्यो भवन चाहिँ बन्न सक्ने अवस्था देखिँदैन र मलाई लाग्छ अझै चाहिँ के अरे त्यसले एक वर्ष लिन सक्छ। यो एउटा चाहिँ के अरे चिन्ताको विषय के हो त भन्दाखेरि हाम्रो चाहिँ के अरे मतलब चाहिँ अस्पताल जस्तो ठाउँमा पनि ठेकेदारहरूले जुन चाहिँ लापरवाही गरेका छन्, जुन एउटा चाहिँ के अरे अमानवीय व्यवहार चाहिँ के अरे गरेका छन्, त्यसको चाहिँ के अरे लेखाजोखा त्यसमाथि आवश्यक चाहिँ के अरे मतलब छानबिन र त्यसलाई कुन रूपमा अगाडि बढाउने भन्ने कुरा सम्बन्धित जिल्ला प्रशासनको अथवा चाहिँ सहरी विकासले चाहिँ हेर्ने कुरा हो। हामीले त दबाब दिने कुरा मात्रै हो, हामीले बारम्बार दबाब दिइरहेका छौँ। अब रह्यो प्रश्न हाम्रो त्यो बिल्डिङ तयार नभएको कारणले गर्दा परेका प्रभावहरू हो। त्यो बिल्डिङ समयमै नबनेको कारणले गर्दा हामी गम्भीर रूपमा सेती प्रादेशिक अस्पताल प्रभावित हुन पुगेको छ। किन भन्दा हाम्रो चाहिँ के अरे त्यो बिल्डिङ प्रभावित के अरे इन टाइममै कम्प्लिट भइदिएको भए आज कुनै पनि बिरामीले बाहिरपट्टि टेन्ट लगाएर बस्नुपर्ने अवस्था थिएन। बरन्डामा चाहिँ कुनै पनि बिरामीले सेवाको लागि चाहिँ पर्खिराख्नुपर्ने अवस्था थिएन। यदि आज हरेक चाहिँ के अरे
त्यो निर्माण कम्पनीले तपाईँहरूले ताकेता गर्दाखेरि के भन्ने गरेको छ?
अब हामीले निर्माण कम्पनीमा हामीले ताकेता गर्ने हाम्रो त्यो चाहिँ के अरे च्यानल भएन। हामीले ताकेता गर्ने भनेको सहरी विकास चाहिँ के अरे कार्यालयमा हो। हामीले सहरी विकास कार्यालयलाई ताकेता गर्ने सन्दर्भमा सहरी विकासले फेरि निर्माणलाई चाहिँ ताकेता गर्ने, किन भन्दा एग्रिमेन्ट भएको भने त अस्पतालले सहरी विकास अस्पतालले भवन ह्यान्डओभर गर्ने हो। अब निर्माणमा चाहिँ तैपनि अनौपचारिक रूपमा हामीले निर्माण कम्पनीसँग पनि गऱ्यौँ। अब उसले चाहिँ के अरे हुन्छ म गर्छु चाहिँ कम्प्लिटली छिटोभन्दा छिटो कम्प्लिट गर्छु भनेर भन्छ। तर पनि हामीले कानुनी रूपमा आधिकारिक रूपमा दबाब दिने भने निकाय भनेकै सहरी विकास भएको हुनाले हामीले सहरी विकासमा चाहिँ दबाब दिँदै आएको र सहरी विकासले चाहिँ हामी उहाँलाई चाहिँ के अरे उहाँकोलाई छिटोभन्दा छिटो चाहिँ गराउन हामी दबाब दिन्छौँ भने हो। तर त्यो आजसम्म पुरा हुन सकेका अवस्था छैन। जसको कारणले गर्दा मैले अघि पनि भने, जसको कारणले गर्दा आज मानवताको मन्दिर चाहिँ के अरे एउटा गम्भीर सङ्कटमा परेको छ। हरेक चाहिँ मान्छेहरू चाहिँ के अरे आज जो कोभिड पेसेन्टबाट प्रभावित छन् उनीहरूलाई हामीले चाहिँ के अरे उपलब्ध गराउनु पर्ने बेड उपलब्ध गराउन नसक्नु पर्दा हामी आफै अत्यन्त मर्माहत र दुखी अवस्थामा पुगेका छौँ। यस्तो झरीको समय छ, वर्षाको समय छ, बिचरा चाहिँ बिरामीहरू बाहिरपट्टि टेन्टमा बस्न चाहिँ के अरे बाध्य भएका छन्। किन भन्दा हाम्रो पनि बाध्यता छ। हामी कोभिड अस्पतालमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ भरिभराउ छ, यता चाहिँ सर्जिकल वार्ड पनि त्यतातिर पनि भरिभराउ छ, इमर्जेन्सी वार्ड त्यतातिर पनि चाहिँ के अरे भरिभराउ छ। अब अस्पतालले पनि राख्न सक्ने कहीँ ठाउँ छैन। हाम्रो पनि चाहिँ के अरे मजबुर भएर बाध्यता भएर हामीले पनि चाहिँ के अरे त्यो ठाउँमा चाहिँ के अरे टेन्ट चाहिँ के अरे गराउन बाध्यात्मक अवस्थामा छौँ। त यो सबै कुराको चाहिँ जड, यो सबै कुराको चाहिँ के अरे मतलब चाहिँ के अरे कहाँ गएर ठोकिन्छ त भन्दा त्यो भवन चाहिँ के अरे कम्प्लिट समयमा नभएको हुनाले। त्यसैले म अहिले पनि यहाँकै यो सम्मानित चाहिँ के अरे मिडिया मार्फत यो सहरी विकासका आदरणीय डी सरलाई मेरो विनम्र अनुरोध के हो भन्दाखेरि कृपया तपाईँहरू एकचोटि चाहिँ त्यो अस्पतालमा आएर भिजिट गरिदिनुहोस् र वास्तवमा त्यहाँ मानवताको रोदन कति छ चाहिँ के अरे कहाँ कहाँ चाहिँ के अरे मतलब चाहिँ के अरे तपाईँको चाहिँ के अरे यो लापरवाहीले गर्दाखेरि पब्लिकले कति दुःख पाइरहेको छन् तपाईँले हेरिदिनुहोस्। र त्यो हेरिसकेपछि कृपया चाहिँ यदि तपाईँमा पनि मानवताको अलिकति चाहिँ के अरे मतलब चाहिँ के अरे संवेदनशीलता छ भने त्यो ठेकेदारलाई आजै बोलाएर चाहिँ के अरे उसको चाहिँ के अरे मतलब कस्तो खालको उसमाथि कारवाही गर्नुपर्ने हो, कस्तो खालको उसमाथि चाहिँ के अरे मतलब केही नभए उसलाई ब्ल्याक लिस्टमा राख्न सकिन्छ, उसको चाहिँ के अरे मतलब चाहिँ के अरे ब्याङ्क ग्यारेन्टी जमानत के अरे यो जफत गर्न सकिन्छ। ती प्रक्रियाहरू उठाउनु पर्यो, ती प्रक्रियाहरूलाई अगाडि कारवाही गर्नु पर्यो भन्ने कुरामा हामीले बारम्बार भन्दै आएका छौँ र अहिले पनि चाहिँ हामी जोरदार रूपमा त्यही चाहिँ माग उठाउन चाहन्छौँ।
अध्यक्षजी, अर्को कुरा, अब यो अस्पतालले अस्ति हिजो मात्रै पनि एउटा विज्ञप्ति निकालेर अक्सिजनको अभाव लगायतका कुराहरूमा हामी त्यो अहिले सहजतातर्फ उन्मुख भएको छ भनेर जानकारी गराएको थियो सर्वसाधारणलाई। हिजो राति 9 बजेको समयमा मात्रै मैले एउटा फेसबुकमा चाहिँ पोस्ट देखेँ, निर्भय सुनारले चाहिँ लेख्नु भएको छ, अहिले राति पनि हामी अक्सिजनको लागि दौडिरहेका छौँ, आज राति सेती प्रादेशिक अस्पतालमा अक्सिजनको सकस हुने सम्भावना छ, कृपया अक्सिजनको आपूर्ति तथा व्यवस्थापनमा ध्यान देऊ भनेर चाहिँ उहाँले फेसबुकमा हाल्नु भएको छ। हिजो राति सेती प्रादेशिक अस्पतालमा अक्सिजनको अभाव थियो र त्यहाँ चाहिँ बिरामीका कुरुवाहरूले दौडेर अक्सिजन सिलिन्डर लिनुपर्ने अवस्था थियो र?
नारायण सर, सबभन्दा पहिले मैले के कुरा जानकारी गराउन खोजेँ भने 33वटा कन्सन्ट्रेटर अस्पतालले प्राप्त गरिसकेपछि जुन अक्सिजनको चरम अभाव थियो, हामी त्यो चरम अभावबाट अलिकति चाहिँ के अरे सहजताको चाहिँ के अरे परिस्थितिमा आएको कुरा पक्कै हो र त्यो अनुसार नै अस्पतालले आफ्नो चाहिँ के अरे विज्ञप्ति के अरे प्रकाशित गर्यो। अब रह्यो कुरो अक्सिजनको कुरा के हो त भन्दाखेरि अहिले सेती प्रादेशिक अस्पतालमा सबैभन्दा बढी यदि कुनै चिजको चाहिँ के अरे समस्या छ भने त्यो भनेको चाहिँ नम्बर 1 अक्सिजन नै हो। किन भन्दा अक्सिजन भएन भने तपाईँको चाहिँ के अरे आइसियुको पनि काम छैन, भेन्टिलेटरको पनि काम छैन। अब हिजोको समस्या के हो त भन्दा हिजो मात्रै बिहान पख नेपालगञ्जबाट चाहिँ के अरे गाडी आएको थियो र त्यसले चाहिँ के अरे मलाई लाग्छ 60 सिलिन्डर जस्तो चाहिँ के अरे हामीले चाहिँ त्यहाँबाट चाहिँ हामीले प्राप्त गरेका थियौँ। अब हामी कहाँ पेसेन्ट कति छन् त भन्दा 120वटा चाहिँ के अरे 20 जना हामीसँग पेसेन्ट छन्। अब 60 सिलिन्डर छ, 120 जना पेसेन्ट छन्। त्यसपछि तपाईँको चाहिँ यतापट्टि चाहिँ के अरे अझ आइसियु र चाहिँ के अरे भेन्टिलेटरमा फेरि प्रेसर पुग्दैन। त्यो प्रेसर दिनको लागि फेरि चाहिँ जुन हाम्रो प्लान्ट छ त्यो प्लान्टमा पनि चाहिँ 10-15वटा सिलिन्डर त्यहाँ जोड्नुपर्ने हुन्छ। अस्पतालमा जडान गरिएको अक्सिजनको प्लान्टले सिधै प्रेसर चाहिँ नपुग्ने भएको हुनाले आइसियु र भेन्टिलेटरमा रहेका बिरामीहरूलाई अक्सिजनको प्रेसर पुर्याउनको निमित्त पनि त्यो चाहिँ प्लान्टलाई थप चाहिँ के अरे 15-20वटा सिलिन्डर त्यहाँ दिनुपर्ने बाध्यता हुन्छ। त्यसैले के भएको हुनसक्छ त भन्दाखेरि कुनै पनि बिरामीले सिँगै चाहिँ के अरे तपाईँको चाहिँ के अरे सिलिन्डर चाहिँ के अरे अहिलेसम्म पाएको अवस्था चाहिँ छैन। हामीले के गरेका हुन्छौँ त भन्दा हाम्रो मेकानिजमले हामीले के भनेका हुन्छौँ त भन्दा हरेक बिरामीले चाहिँ अक्सिजन पाउनुको निमित्त एउटा सिलिन्डरलाई दुई भागमा तीन भागमा बाँडेर चाहिँ के अरे उहाँहरूलाई चाहिँ प्रत्येक बिरामीले चाहिँ के अरे पाउन् भनेर चाहिँ हामीले त्यसरी चाहिँ के अरे म्यानेज गरेका हुन्छौँ। त्यसैले अब हिजो राति चाहिँ के अरे कहाँ के घटना घट्यो त्यो त मलाई पनि जानकारी भएन, तर हिजोको अवस्था चाहिँ भनेको हाम्रो नेपालगञ्जबाट चाहिँ के अरे
नेपालगञ्जबाट 60 सिलिन्डर आयो, 60-70 सिलिन्डर जति अस्पतालबाट उत्पादन हुन्छ। अनि हरेक दिन 100 सिलिन्डर दिने सम्झौता मालिका अक्सिजन ग्यासले गरे रहेछ। यो भनेपछि त 60 दुना 120, 100 उताबाट आयो भने 220 सिलिन्डरको जोहो त सेतीमा सजिलै गर्न सकिने रहेछ नि त। अब मालिका ग्यासबाट किन आउँदैन 100वटा सिलिन्डर भनेर पनि सोध्नुपर्ने भयो तपाईँलाई।
हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। यहाँ कुरा के छ भन्दाखेरि मैले अघि पनि त्यसको जवाब दिइसकेँ। सेती प्रादेशिक अस्पतालमा जोडिएको जुन चाहिँ प्लान्ट छ त्यो प्लान्टले चाहिँ के अरे यो सिलिन्डरहरू चाहिँ के अरे उत्पादन गर्ने होइन कि त्यसले उल्टो आएका सिलिन्डर उल्टो आफू खान्छ। किन भन्दा मैले अघि नै भने त्यहाँबाट एनआइसियुमा चाहिँ पाइपिङ भएर ग्यास लगिएको छ, त्यहाँबाट कोभिड अस्पतालमा पाइपिङ गरेर चाहिँ के अरे ग्यास लगिएको छ, त्यहाँबाट तपाईँको कोभिड अस्पतालको आइसियुमा पाइपिङ गरेर ग्यास लगिएको छ, त्यहाँबाट हाम्रो माथि नर्मलमा पनि नर्मल आइसियुमा पनि चाहिँ के अरे माथि चाहिँ के अरे पाइपिङ गरेर ग्यास लगिएको छ। त यसरी विभिन्न वार्डहरूमा त्यहाँबाट चाहिँ ग्यास लगिएको हुनाले अक्सिजन लगिएको हुनाले त्यसले चाहिँ के अरे प्रेसर पुर्याउन सक्दैन। किन सक्दैन भन्दा हिजोको दिनमा एनआइसियु र चाहिँ के अरे हाम्रो नर्मल आइसियुमा त चल्थ्यो, त्यसले प्रेसर पुर्याउन सक्थ्यो र बचेको चाहिँ के अरे तपाईँको चाहिँ के अरे मतलब चाहिँ के अरे अक्सिजनले हाम्रो सिलिन्डर भरिन्थे। तर आजको डेटमा हामीले चाहिँ के अरे कोभिड आइसियु र कोभिड वार्डमा समेत चाहिँ के अरे त्यो पाइपिङबाट चाहिँ ग्यास पठाउनु पर्ने भएको हुनाले त्यसले प्रेसर क्रिएट गराउनको निमित्त थप चाहिँ सिलिन्डर त्यसले खान्छ। यदि प्रेसर पुगेन भने आइसियु र एनआई त्यो तपाईँको चाहिँ के अरे भेन्टिलेटरकोले काम गर्दैनन्, त्यो हाम्रो बाध्यता छ नम्बर 1। त्यसैले सेती प्रादेशिक अस्पतालमा जडान गरिएको प्लान्टबाट हामीले उत्पादन गर्ने होइनौँ कि बरु त्यो चाहिँ के अरे प्लान्टमा हामीले उल्टो,
तर त्यो प्रयोग त भइराखेको छ, आइसियु भेन्टिलेटरमा भए पनि एक किसिमले उत्पादन समेत त भइराखेको छ।
उत्पादन भइरहेको छ, तर चाहिँ त्यसबाट हाम्रो सरप्लस छैन। त्यसबाट चाहिँ जो यहाँले चाहिँ यति सिलिन्डर उत्पादन हुन्छ भन्नु त्यसबाट उत्पादनमा चाहिँ सरप्लस छैन, बरु त्यसबाट चाहिँ हाम्रो मेन्टेन चाहिँ भएको अवस्था हो, सरप्लस छैन। अब रह्यो कुरो मालिका उद्योगसँग के हो भन्ने कुरा, मालिका उद्योगसँग प्रतिदिन चाहिँ के अरे हामीले 100 सिलिन्डर पाउनुपर्छ भन्ने अस्पताल चाहिँ के अरे प्रशासनको र मालिका बिचको चाहिँ के अरे एग्रिमेन्ट चाहिँ भएको हो।
यो
अब त्यतिखेर चाहिँ के अरे 400 रुपियाँ प्रति सिलिन्डरका दरले हामीले पाउनुपर्छ भनेर हामीले चाहिँ अस्पतालले एग्रिमेन्ट गरेका थियौँ। अब त्यो उहाँलाई चाहिँ के अरे मतलब फेरि समय बदलिँदै गयो, समयको चाहिँ के अरे तपाईँ अक्सिजनको एकदम टटगारो चाहिँ के अरे आवश्यकता बजारमा देखिँदै गइसकेपछि हामीले मालिका उद्योगका चाहिँ सञ्चालकसँग फेरि हामीले के भन्यौँ भन्दाखेरि यो चाहिँ के अरे सम्झौता पुनः चाहिँ के अरे हामी यो पुनर्विचार गर्न तयार छौँ, सम्झौतामा चाहिँ के अरे फेरि चाहिँ हामी चाहिँ यसलाई चेन्ज गर्न पनि तयार छौँ, तर तपाईँ चाहिँ यहाँ दिने क्रममा चाहिँ के अरे कमी नगर्नुहोस् है चाहिँ के अरे हामीले भन्यौँ। तर पनि 100 सिलिन्डर कुनै पनि दिन आजका दिनसम्म मालिकाबाट आएको छैन। त्यहाँबाट आउने भनेको 30-35 30-35 30-35 त्यही चाहिँ रेसियोमा यो मालिकाबाट चाहिँ के अरे आइरहेको अवस्था हो। अब हामीले फेरि मालिकालाई धेरै चाहिँ के अरे मतलब चाहिँ के अरे टाइट पनि किन चाहिँ के अरे त्यो सम्झौता चाहिँ फेरि चाहिँ के अरे गर्नुपर्छ भनेर त्यसलाई फलोअप नै किन गरेनौँ त भन्दाखेरि हामीलाई के फिल भयो भन्दाखेरि जस्तो मालिका उद्योगले उत्पादन गरेको अक्सिजन 35वटा जस्तो 40वटा सेतीमा आए पनि बाँकी कहाँ गयो त भन्दा बाँकी जहाँ गए पनि धनगढीमा गयो। किन भन्दा प्राइभेट हस्पिटलले पाए। अब प्राइभेट हस्पिटलले पाउनु भनेको त्यहाँ पनि पेसेन्टले नै पाए। त्यहाँ पेसेन्टले पाउनु भनेको फेरि के हो त भन्दा घुमाइ फिराइ फेरि चाहिँ सेती प्रादेशिक अस्पतालले नै चाहिँ के लोड कम हुनु भन्ने हिसाबले चाहिँ हामीले यो कुरो प्रशासनमा पनि उठायौँ, यो कुरो अन्यत्र उठायौँ। मालिकाले चाहिँ हामीले चाहिँ के 100 सिलिन्डर दिन सक्ने अवस्था छैन, उसले दिइरहेको अवस्था पनि छैन। उसले दिने भनेको 30 35 35 40 त्यस्तै चाहिँ दिइरहेको छ। त्यसैले अब हिजो राति कहाँ के कमजोरी भयो त्यो मलाई जानकारी भएन। अब सिलिन्डरको अवस्था छैन, ग्यासको अवस्था छैन, कमी हो। अब त्यसको निमित्त यसको पर्मानेन्ट सोल्युसन के हो त भन्दाखेरि पर्मानेन्ट सोल्युसन भनेको जसरी भेरी अस्पतालले आफ्नो चाहिँ के अरे मतलब चाहिँ यो लिक्विड अक्सिजनको लागि ट्याङ्क गाडेको छ, ठिक त्यही प्रकारले हामीले पनि कोटेसन यो टेन्डर आह्वान गरिसकेका छौँ र हाम्रो टेन्डरमा पनि चाहिँ तपाईँको चाहिँ के अरे सम्बन्धित चाहिँ के अरे टेन्डर चाहिँ के अरे पार्ने व्यक्तिले म 3 महिनाभित्र यहाँ टेन्डर के अरे मतलब ट्याङ्क जडान गर्छु भनेर चाहिँ भनेका छन्। अब हामीले के भनेका छौँ भन्दा तपाईँ 3 महिनाभित्र गर्ने हो भने फेरि यो बजेट फ्रिज हुनसक्छ, तपाईँ 3 महिना होइन 1 महिनाभित्रै चाहिँ के अरे हामीलाई जडान गरिदिनुहोस् भनेर भनेका छौँ। 1 महिनाभित्र त्यो जडान हुन सक्यो भने हामी कहाँ लिक्विड खस्न सक्छ र त्यसले चाहिँ पर्मानेन्ट चाहिँ सोल्युसन हुनसक्छ। एउटा पार्ट चाहिँ हो। दोस्रो पार्ट चाहिँ अर्को एउटा प्लस पोइन्ट के भएको छ हामीलाई भन्दाखेरि नेपालगञ्जको यो कोहलपुर मेडिकल कलेज र भेरी अस्पतालमा चाहिँ के अरे ट्याङ्क पनि जडान भइसकेको र लिक्विड पनि आइसकेको अवस्था भएको हुनाले अब नेपालगञ्ज चाहिँ के अरे कहाँ अक्सिजन चाहिँ के अरे फ्याक्ट्रीहरूले त्यहाँ चाहिँ को प्रेसर जो चाहिँ छ त्यो प्रेसरबाट चाहिँ के अरे हामी चाहिँ के अरे पाउने सम्भावना पनि बढी।
दैनिक 60को सङ्ख्यामा आउने जुन सिलिन्डरको अहिले अवस्था छ त्यसलाई बढाउन सकिन्छ 1-2 दिनमै?
बढाउन सकिने उता चाहिँ के अरे नेपालगञ्जमा चाहिँ के अरे सहज हुने बित्तिकै उता जो दैनिक 1100 सिलिन्डर उत्पादन हुने नेपालगञ्जको क्षमता हो त्यसबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
हवस् अध्यक्षजी, हामीसँग कुराकानी गर्न समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सेती अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गाप्रसाद जोशी। यसपछि छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीसँग मैले कोभिड खोप लगायत अन्य खोपहरूको विषयमा र जुन खोपका लागि आवेदन भर्नुपर्ने छ त्यसका विषयमा कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका मैले टेलिफोन कल लिनेछु 091410216मा। सेती प्रादेशिक अस्पतालसँगै यहाँहरूले राख्नुपर्ने केही जिज्ञासा छ भने अध्यक्षजीले पक्कै पनि यसपछि पनि सुन्नुहुनेछ र यदि सुन्नु भएन भने मैले सुन्नुहोला भनेर फेरि पनि भन्न सक्नेछु। कोभिड-19 विरुद्धको खोपका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वैच्छिक आवेदन भर्नु भनेर चाहिँ सार्वजनिक गरेको छ एउटा फरामलाई। सो विषयमा मैले कुराकानी गर्नेछु उहाँसँग। लालबहादुर धामी सर हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर,
नमस्ते सर।
आराम हुनुहुन्छ सर?
हजुर, आराम छ।
यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम भर्न भनेर चाहिँ यो अब vaccine.mosp.gov.np मा यो चाहिँ सार्वजनिक गरेछ। यो विषयमा अब हरेक व्यक्तिले घरबाटै आफै भर्नुपर्ने हो खोपका लागि आवेदन?
हजुर, यसमा चाहिँ जसले फेसबुक चाहिँ मेसेन्जर चाहिँ चलाउनुहुन्छ उहाँहरूले यो आफैले चाहिँ भर्नुपर्छ भन्ने हो। अहिले लकडाउनको बेला पनि धेरै जसो लगभग सम्पूर्ण नै हाम्रो कैलालीवासीहरू घरमै हुनुहुन्छ, जहाँ चाहिँ नेटको एक्सेस छ र अनि जहाँ चाहिँ यो अहिले त्यो बेला चाहिँ आफ्नो स्वास्थ्य मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेर एउटा त्यो जिम्मेवारी पनि पुरा हुन्छ र यसरी भरिदिनु भए पनि उहाँलाई मैले यो धेरैवटा पालिकालाई चाहिँ आग्रह पनि गरेको छु। र अर्को जहाँ नेटको एक्सेस छैन र जहाँ चाहिँ यो वाइफाईहरू चल्दैन, नेटको एक्सेस छैन, अनि अथवा चाहिँ जहाँ चाहिँ फेसबुक चलाउन कतिपय हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू चलाउनुहुन्न, उहाँले त्यस्तो हकमा चाहिँ सम्बन्धित वडाको स्वास्थ्य संस्थाले चाहिँ यो चाहिँ रजिस्टरमा चाहिँ त्यो लेखाजोखा राखेर इन्ट्री गर्ने भनेर चाहिँ परिपत्र पनि जारी गरेको छ।
भनेपछि जसको पहुँच छ फेसबुक लगायतको चाहिँ यो सामाजिक सञ्जाल मेसेन्जर चलाउनुहुन्छ उहाँहरूले आफै भर्ने। अब एक व्यक्ति एउटै मोबाइलबाट एउटै फेसबुक अकाउन्टबाट घरका सबै सदस्यहरूको भर्न हुन्छ कि प्रत्येकले आफ्नोबाट मात्रै भर्दाखेरि?
हजुर, होइन, एउटा फेसबुकबाट जतिको पनि भर्न सकिन्छ। आफ्नो सम्बन्धित उसले आफ्नो नातागोता, विशेष गरेर 18 वर्षभन्दा माथिका र यो 55 वर्षभन्दा मुनिको जति सङ्ख्या छ नि उहाँहरू सबैलाई भ्याक्सिन लगाउने योजना छ नेपाल सरकारको। र त्यो योजना अनुसार चाहिँ भोलिको दिनमा चाहिने भ्याक्सिनको मात्रा, जनशक्ति, अनि त्यसपछि कोल्ड चेन व्यवस्थापन, खोप केन्द्र, यी सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने र त्यति बेला चाहिँ यो त्यत्रो जनसङ्ख्यालाई खोप केन्द्रमा हातले लेखेर त्यो चाहिँ खोप लगाउँदाखेरि नि मान्छे धेरै वेटिङ गर्नुपर्ने, लाइन त्यो चुनावको जस्तै लाइन लाग्नुपर्ने र त्यसले गर्दाखेरि त्यो चाहिँ भोलिको दिनमा त्यो सजिलोलाई, त्यो अप्ठ्यारोलाई हटाउनुको लागि यो एप्स त्यो फेसबुक आएको।
यसमा अब जसले फेसबुक चलाउनुहुन्न उहाँहरूले सम्बन्धित अब पालिकाको ओडामा रहेको स्वास्थ्य संस्थामा गएर आफ्नो विवरणहरू चाहिँ त्यहाँ बुझाउने हो।
हजुर, त्यहाँ विवरणहरू दिने। अनि चाहिँ विशेष गरेर यो समस्या भनेको चुरेका केही वडाहरू र मौन्यालका केही वडाहरूमा यो समस्या हुनसक्छ। अन्य पालिकाको हकमा त सबै ठाउँमा फेसबुक छ, सबैले हातमा मोबाइलहरू अलि राम्रो खालको होइन फेसबुक चल्ने मोबाइलहरू पनि चलाउनु भएको छ र सबैले सहयोग गर्यो भने यो स्वास्थ्य मन्त्रालय हामी स्वास्थ्यकर्मीलाई पनि ठुलो सहज हुन्थ्यो यो कोभिडको ड्युरेसनमा। त्यही अनुसार चाहिँ भ्याक्सिन छिटो, अहिले सबैभन्दा ठुलो प्रायोरिटी भनेको भ्याक्सिनलाई दिनुपर्छ भनेर हामीले जोरदार माग चाहिँ गरिरहेछौँ। स्वास्थ्य मन्त्रालयलाई अनि प्रदेश सरकारलाई पनि हामीले त्यसको लागि चाहिँ लागिरहेछौँ। अब यो कोभिडकोमा सबभन्दा पहिला चाहिँ भ्याक्सिन भयो भने रोग सङ्क्रमण हुनै नदिनको लागि प्रिभेन्सन गऱ्यौँ भने यो महामारीलाई हामीले चाहिँ एकदम जित्न सक्छौँ, भ्याक्सिन नै दियौँ भने जित्न सक्छौँ भन्ने कतिपय हामीले यो तथ्यले पनि साबित गरेको कुरा हो, आवश्यकता पनि हो।
यो जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरू मार्फत तपाईँहरूले नौवटै जिल्लाको अब जस्तो कैलालीको जसरी तपाईँले कैलालीका स्थानीय तहहरूमा यो विषयमा पत्राचार गरिसक्नु भएको छ, स्वास्थ्य संस्थाहरूमा पनि तपाईँहरूले नै गर्नुपर्ने हुन्छ कि पालिकाबाट सम्बन्धित पालिकाका स्वास्थ्य संस्थाहरूमा यो पत्राचार भइसकेको हो?
यसमा चाहिँ हामीले पालिकालाई पनि गरेका छौँ अनि स्वास्थ्य संस्थामा नि प्रति दिनमा एकपटक चाहिँ यो सुरु भयो कि भएन यो काम भनेर पालिका र स्वास्थ्य संस्थालाई एकजना फोनै गरेर उहाँहरूलाई चाहिँ अपडेट गराइरहेका छौँ यो सम्बन्धी जिल्लाबाट।
भनेपछि अब यो सर्वसाधारणमा यो के अरे खबर पुगिसक्यो कि खोपका लागि आवेदन भर्नुपर्छ भनेर?
धेरै ठाउँमा पुगिसक्यो, केही पुग्न बाँकी छ। अब यो सञ्चार माध्यमबाट पनि एफएममा मैले दिने चाहिँ यो प्लान बनाएको छु, उहाँहरूलाई पनि बोलाएको छु र एफएमबाट पनि केही निश्चित धेरै बजेट त छैन, त्यही पनि बजेट जहाँबाट भए पनि यसो चाहिँ फुक्दिन हुन भनेर मैले चाहिँ हाम्रो सञ्चार माध्यमलाई पनि यो अनुरोध गरिरहेको छु र अब एफएम मार्फतबाट पनि हामी फुकाउँछौँ।
अर्को कुरा अब यो 55 वर्ष माथिकाहरूले खोप एउटा खोप लगाउनु भएको छ, अर्को खोप चाहिँ कहिले पाउने होला भन्ने एउटा प्रश्न छ। अर्को जस्तो अब काठमाडौँ लगायत अहिले लकडाउनको कारणले फर्केर आउनुभएकाहरूले काठमाडौँमा लगाएको अथवा अन्य क्षेत्रमा लगाएको एउटा खोपको दोस्रो खोप लगाउने समय भयो, उहाँहरूका लागि पनि यो कैलालीबाटै जिल्ला स्वास्थ्य कार्यालय मार्फत हुन्छ कि स्थानीय तहसम्मै पुर्याएर खोप दिने चाहिँ योजना छ सर, के छ यो?
यसमा चाहिँ हजुरले एकदम यो अहिलेको आवश्यकता मागको प्रश्न उठाउनु भएको छ। मलाई दिनमा 150-200 कल पनि यसैमा आउँछ फोन। हजुरले यो सवाल मार्फत एकदम सही टाइममा सही प्रश्न गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद चाहिँ यो दिनेश एफएम र तपाईँप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
र विशेष गरेर यो भेरोसिल भ्याक्सिन पहिलो डोज लगाएका काठमाडौँमा र यो लकडाउन अथवा यो निषेधाज्ञा जारीको कारणले गर्दाखेरि कैलाली जिल्ला आउनुभएका सम्पूर्णलाई चाहिँ यो स्वास्थ्य कार्यालयमा चाहिँ आफ्नो नाम टिपाउनु हुन अनुरोध गरिरहेछौँ। र त्यो नाम टिपाइसकेपछि कति भ्याक्सिन चाहिन्छ हामी तुरुन्त भ्याक्सिन मगाएर एक हप्ताभित्र त्यो चाहिँ उहाँहरूलाई त्यो भ्याक्सिन चाहिँ लगाउने काम जारी राखेको छ। मैले सूचना पनि जारी गरेका छौँ, पालिकामा पत्रचार पनि गरेका छौँ, फोन मार्फत पनि चाहिँ हामीले त्यो म्यासेज दिइसकेका छौँ र आजदेखि यो एफएममा त्यो कुरा पनि हाल्दैछौँ हामी, त्यो त्यहाँबाट प्रसारण गर्न गइरहेछौँ। र अर्को यो 55 वर्षभन्दा माथि लगाएकाको हकमा चाहिँ हामीले एकदम त्यो स्वास्थ्य मन्त्रालयलाई, स्वास्थ्य सेवा विभागलाई यति भइसक्यो, यहाँ नागरिकहरूले आवाज गरेका छन्, भ्याक्सिन जसरी पनि चाहिँ ल्याउनु पर्यो भनेर माग राखेका छौँ। अनि विशेष गरेर इन्डियामा यो लकडाउन, इन्डियामा पनि यहाँ नेपाल जस्तै महामारी भएको, त्यहीँको जनतालाई पनि भ्याक्सिन नपुगेको, हाम्रो भ्याक्सिन जो कोभिसिल्ड भ्याक्सिन हो यो हाम्रो सुदूरपश्चिममा आएको, त्यो कोभिसिल्ड भ्याक्सिन चाहिँ त्यो सेरम इन्स्टिट्युटबाटै उत्पादन गरेर यहाँ चाहिँ नदिएको र नेपाल सरकारले पनि 20 लाख डोजको भ्याक्सिनको लागि पैसा अलरेडी दिइसकेको र तर भ्याक्सिन नआएको 10 लाख आइसक्यो, 10 लाख आउन डोज बाँकी भएकोले त्यसको लागि पनि हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या चाहिँ माननीय मन्त्रीज्यूले पनि त्यसको लागि पहल भइरहेको, छिट्टै आउँछ भनेर भनिरहनु भएको छ, हामीलाई आश्वासन दिइरहनु भएको छ। भर्चुअल मिटिङहरू भइरहेछन् डेली, अनि त्यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो पनि छिट्टै आउनेमा हामी आशावादी छौँ। र त्योभन्दा पहिला चाहिँ यो भेरोसेल भ्याक्सिन काठमाडौँ एक डोज लगाएका र यो यहाँ चाहिँ तिनीहरूलाई तुरुन्तै लगाउनु पर्ने भएकोले सम्पूर्ण कैलालीमा काठमाडौँ बसाइको ड्युरेसनमा पहिलो डोज लगाएको दोस्रो डोज लगाउनु पर्ने।
त्यो जस्तो भेरोसिलको एउटा डोज एउटा खोप लगाउनु भएकाहरूले सम्बन्धित पालिकाको स्वास्थ्य संस्थामा नाम दर्ता गराउने कि स्वास्थ्य कार्यालयमा?
होइन, सम्बन्धित पालिकामा गराए पनि हामी त्यहाँबाट यता हामीलाई इन्फर्मेसन आइहाल्छ। मेनली मोटामोटी हामीलाई कति डोज भ्याक्सिन चाहिन्छ भनेर त्यही भ्याक्सिन मगाउनलाई त्यो त्यसमा चाहिँ त्यो आइसकेपछि हामी स्वास्थ्य कार्यालयको गाडी अथवा आपूर्तिको गाडी काठमाडौँ कुदाएर अथवा त्यो काठमाडौँबाटै पनि हामीले तुरुन्त त्यो भ्याक्सिन ल्याउने पहलमा गइरहेको छौँ। तर कति डोज माग्ने भनेर चाहिँ यकिन नभइसकेको कारणले गर्दाखेरि हामी रोकेका छौँ। उहाँहरूलाई चाहिँ यो 9-10 गते 10-12 गतेतिर एक महिना पुग्छ, त्यो एक महिनाभित्र लगाइसक्नुपर्ने र त्यो चाहिँ भेरोसिल भ्याक्सिन पनि नेपालमा स्टक अहिले भएको कारणले गर्दाखेरि त्यो भ्याक्सिनलाई लगाइहाल्ने भनेर हामीलाई परिपत्र पनि भएको छ र त्यही अनुसार हामी लागिरहेछौँ। र उहाँहरूले जसले काठमाडौँ लगाउनु भएको छ उहाँहरूले चाहिँ यो सम्बन्धित यदि उहाँहरूको नाम दर्ता अनि हामीलाई यकिन चाहिँ यो भ्याक्सिन यति यति डोजमा चाहिँ चाहिन्छ भन्ने मोटामोटी हामीलाई भयो भने हामी तुरन्त भ्याक्सिन मगाएर उहाँहरूलाई खोप लगाउँछौँ।
यो अब यो कुरा परिपत्र सङ्घीय स्वास्थ्य मन्त्रालयले 9वटै जिल्लाका स्वास्थ्य कार्यालयलाई गराएको हुनुपर्छ, त्यही अनुरूप कैलालीमा पनि तपाईँहरू
यो नौवटै जिल्ला चाहिँ प्रदेश आपत्ति केन्द्र निर्देशनालय अनि सामाजिक विकास मन्त्रालय सबैलाई परिपत्र गरिसकेका छ र स्वास्थ्य कार्यालयले इम्प्लिमेन्टिङ हामी विशेष गरेर स्टोर भ्याक्सिन स्टोरको काम चाहिँ आपूर्तिले गर्ने र यो निगरानी गर्ने त्यसको चाहिँ अनुगमन गर्ने चाहिँ निर्देशनालय मन्त्रालयले र इम्प्लिमेन्टर चाहिँ हामी स्वास्थ्य कार्यालय र पालिका भएकोले हामीले चाहिँ यसलाई अगाडि बढाइरहेको छौँ।
यो केही दिनभित्रै नाम दर्ता गराइसक्नुपर्ने, तर यो बिचमा लकडाउनले गर्दाखेरि मान्छेहरू आउन नसक्ने अवस्था, अब कुन नम्बरमा फोन गरेर नाम दर्ता गराउने भनेर पनि समस्या हुन सक्छ सर्वसाधारणमा।
होइन, मैले चाहिँ यो 9848720208 मेरै नम्बर हो।
हजुर,
अनि हिजो मैले 20-30 जनाको त मैले पनि त्यहाँ साथीहरूलाई पनि मैले राखेको छु र 20-30 जनाको त हामीले हिजो नै दर्ता गराइसक्यौँ र सबैले हामीले मेसेन्जरमा फेसबुकमा पनि यो राखेका छौँ र सम्बन्धित पालिकालाई पनि यसको लागि चाहिँ पहल गर्नुहोस् र प्रचार प्रसार गरेर टिपेर दिनुहोस् भनेर उहाँहरूलाई पनि पालिकाबाट चाहिँ 4-5 जना पठाइसकेका छु यसमा प्रत्येक पालिका।
भनेपछि आफ्नो पालिकाको स्थानीय तहको स्वास्थ्य शाखामा अथवा स्वास्थ्य चौकीमा पनि गर्न मिल्छ दर्ता?
यो जहाँ पनि मिल्छ, यो दर्ता जहाँ पनि मिल्ने गर्छ।
स्वास्थ्य संस्थाहरू अथवा पालिकाको स्वास्थ्य शाखामा अथवा जिल्ला के अरे यो स्वास्थ्य कार्यालयमा सम्पर्क गरेर नाम दर्ता गराउने।
उनीहरूले पालिकाको नाम दर्ता गराउने यति अनि यति भ्याक्सिन यति यति हामीसँग कैलालीमा टेन्टेटिभ यति छ होइन, अब 50-60 डोज तलमाथि भए पनि केही फरक परेन, त्यो हामी त्यही अनुसार चाहिँ माग्छौँ। त्यो खेर जाने दर पनि हुन्छ र तर चाहिँ टेन्टेटिभ चाहिँ त्यही अनुसार चाहिँ टेन्टेटिभ यति चाहिन्छ भन्ने भएपछि हामी त्यति तुरन्त भ्याक्सिन ल्याउँछौँ र उहाँहरूलाई तुरुन्तै खोप लगाउँछौँ र यो पहल सबभन्दा पहिले यही काम गर्नु छ र हामी यसैमा लागिरहेको छौँ।
फोन गरेको भेरोसिलको लागि फोन नउठेर मेरो त कुरै भएन भन्ने कुराहरू पनि आयो। यो चाहिँ फोनलाई एउटा हटलाइनै अथवा त्यस्तो चाहिँ गर्न सकेपछि अथवा पालिकाहरूलाई अलिकति यो विषयमा चनाखो गर्यो भने त तपाईँहरूले 4-5 दिनभित्रै यो तथ्याङ्क चाहिँ सङ्कलन गर्न सक्ने।
हुन्छ, म तपाईँले भनेको जस्तै हटलाइन गरेर एकजना हिजोदेखि एकजना स्टाफ नै मैले त्यहाँ चाहिँ हाम्रो कार्यालयको एकजना स्टाफ नै त्यो नाम दर्ता गर्ने फोन रिसिभ गर्ने भनेर चाहिँ हिजो नैदेखि नै खटाइसकेको छु। हिजो मात्र पत्र
उहाँको त्यो ल्यान्डलाइन नम्बर होला हाम्रो कार्यालयकै, त्यो भन्न।
त्यो ल्यान्डलाइन नम्बर म आज एफएम मार्फत चाहिँ यो फुकाउँछु अनि यो नम्बरमा फोन गर्नुहुन भनेर एफएम मार्फत त्यो ल्यान्डलाइन नम्बर पनि दिन्छु अनि त्यही अनुसार उहाँले सुनेर त्यसपछि उ गर्नुहुन्छ।
हवस् हवस् सर, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय श्रोता, काठमाडौँमा भेरोसिल खोप लगाउनु भएका कोभिड-19 विरुद्धको जुन खोप छ चाइनामा भनेको, सो भेरोसिल खोप लगाउनु भएका तपाईँहरूले अहिले हामीलाई सुनिराख्नु भएको छ नागरिक सवाल।
अथवा तपाईँको वरपरको तपाईँको आफन्त काठमाडौँबाट आउनुभएको छ एउटा खोप लगाएर र अर्को खोप लगाउने समय आइसकेको छ भनेर चाहिँ भन्नुभएको छ लालबहादुर धामी सरले। त्यस्तो स्थितिमा आफ्नो आफन्तलाई खबर गरिदिनुहोला। भेरोसिल खोपको दोस्रो मात्राको लागि तपाईँहरूले धनगढी उपमहानगरपालिकाकै स्वास्थ्य शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। अनि हाम्रो स्वास्थ्य कार्यालयका प्रमुख लालबहादुर धामी सरको नम्बर 9848720208 रहेको छ। 9848720208, यसमा सम्पर्क गर्नुहोला। स्वास्थ्य शाखा धनगढीमा पनि त्यहाँको नम्बर पनि म त्यहाँको डाक्टर हुनुहुन्छ, उहाँको नम्बर म भन्न चाहन्छु यहाँहरूलाई। लक्ष्मीराज उपाध्याय हुनुहुन्छ, जनस्वास्थ्य निरीक्षक, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। धेरैसँग तपाईँहरूसँग नम्बर होला। यसै गरी डाक्टर कृष्ण बोहरा हुनुहुन्छ, स्वास्थ्य शाखा प्रमुख धनगढी उपमहानगरपालिकाका, उहाँको नम्बर 9858420747। डाक्टर कृष्ण बोहरा 9858420747 रहेको छ। धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख हुनुहुन्छ। उहाँलाई पनि सम्पर्क गरेर नाम दर्ता गर्न सक्नुहुनेछ भने अब यो एफएम रेडियोको माध्यमबाट पनि तपाईँहरूले भेरोसिल खोप लगाउने सन्दर्भमा सूचनाहरू अथवा कुन नम्बरमा फोन गर्ने भनेर आफ्नो नाम दर्ता गराउन अथवा आफन्तको नाम दर्ता गराउनको लागि पनि तपाईँहरूले सूचना सम्प्रेषण गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र जुन चाहिँ कोभिडको पहिलो मात्रा पनि नपाउनु भएका 18 वर्षदेखि 55 वर्ष उमेर समूहका हरेक नागरिकले स्वैच्छिक आवेदन फारम भर्नुपर्ने भनेर सरकारको स्वास्थ्य मन्त्रालयबाट एउटा चाहिँ यो फारम नै जारी गरिएको छ। यो वेबसाइटमा, स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि पाउन सकिन्छ र अहिले मेसेन्जरहरूमा यो सबैलाई थाहा छ। vaccine.mohp.gov.np मा तपाईँहरूले लगइन गर्नुभयो भने यो फारम कसरी भर्ने भनेर चाहिँ लेखिएको छ। र तपाईँहरूको पहुँचमा फेसबुक र मेसेन्जर तपाईँहरू चलाउनुहुन्न भने सम्बन्धित स्वास्थ्य कार्यालयमा अथवा वडामा रहेको स्वास्थ्य कार्यालय भयो, स्वास्थ्य शाखा पालिका स्तरमा त्यहाँ गएर आफ्नो र आफ्नो परिवारको नाम दर्ता गर्न सक्नुहुनेछ पहिलो खोप कोरोना विरुद्धको भ्याक्सिनको लागि, खोपको लागि। र दोस्रो मात्रा पनि सोही अनुसार त्यसपछि त्यो अद्यावधिक भइहाल्छ, त्यो गर्न हुन अनुरोध गर्न चाहन्छु। 091410216मा तपाईँहरूको टेलिफोन कल लिनको लागि मैले लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। फोन गर्न सक्नुहुनेछ 091410216मा। सेती प्रादेशिक अस्पतालले कार्ययोजना बनाएको छ। 6 दिनको आइतबार कोभिड वार्डमा खटेका चिकित्सक तथा नर्सिङ इन्चार्जहरूसँग देखिएका समस्याका बारेमा छलफल एवं आइसियु तथा भेन्टिलेटरको बारेमा रिपोर्टिङ लिने। सोमबार चिकित्सक संघका प्रतिनिधि तथा इमर्जेन्सी वार्डका इन्चार्जसँग भेटघाट तथा छलफल गर्ने। मंगलबार औषधिको अवस्थाबारे फार्मेसी इन्चार्जसँग रिपोर्टिङ लिने। बुधबार प्रयोगशाला इन्चार्जसँग स्वाब सङ्कलन तथा छिटो छरितो रिपोर्ट प्रदान गर्ने सन्दर्भमा आवश्यक छलफल तथा रिपोर्टिङ लिने। बिहिबार बिरामी वा निजका आफन्तहरूसँग वा सर्वसाधारणसँग अस्पतालले दिइरहेको सेवाका सम्बन्धमा रिपोर्टिङ लिने र उल्लेखित रिपोर्टिङको आधारमा आवश्यक समस्या समाधानका लागि अस्पतालका प्रमुख मेसुसँग परामर्श गर्ने। शुक्रबार अस्पताल व्यवस्थापन समितिले कोभिड-19 का सन्दर्भमा गरिआएका कार्यका बारेमा सर्वसाधारणलाई साप्ताहिक रूपमा मिडिया मार्फत जानकारी गराइनेछ। अक्सिजनको सहज आपूर्तिका सवालमा विभिन्न सहयोगी हातहरूसँग प्रत्येक दिन समन्वय गरिने। कुनै पनि व्यक्तिलाई कुनै समस्या आइपरेमा जुनसुकै समयमा पनि मोबाइल नम्बर 9848425196। म सेती प्रादेशिक अस्पतालको तपाईँहरूलाई उपचारमा समस्या पर्यो भने फोन गर्ने नम्बर चाहिँ भन्न गइराखेको छु। 9848425196 र 9848825788, यो दुईटा मोबाइल नम्बर दिइएको छ, त्यसमा सम्पर्क गर्न सकिने भनेर सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिले जनाएको छ। 091410216मा तपाईँहरूको टेलिफोन कल म लिनको लागि प्रतीक्षारत छु। र बिहिबार सुदूरपश्चिममा 10 जना संक्रमितको मृत्यु भएको छ। त थप 849 जनामा कोरोना पुष्टि भएको छ।
र 335 जना निको भएर घर फर्किनु भएको छ। निको हुने को दर बढेको छ। 335 जना हिजोको दिनमा सुदूरपश्चिमभरिबाट निको भएर घर फर्केका छन्, कोभिड-19 मुक्त भएका छन्। यो चाहिँ खुसीको कुरा हो। यसै गरी अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गर्ने अभियान पनि चालु भएको छ। यसै गरी अक्सिजन प्लान्टहरू जडान गर्ने कुराहरू सेती अस्पतालमा, महाकाली अस्पताल, डडेलधुरा अस्पतालमा सङ्घीय सरकारबाट अक्सिजन प्लान्ट जडानका लागि बजेट आएको छ। सेती प्रादेशिक अस्पतालमा प्रदेश सरकारले पनि अक्सिजन प्लान्ट जडान गर्नको लागि बजेट दिएको छ। ह्युम्यानिटी फाउन्डेसनले पनि अक्सिजन प्लान्ट जडान गर्ने भनेर भनेको छ सेती प्रादेशिक अस्पतालमा। पहाडी जिल्लाका अस्पतालहरूमा पनि प्रदेश सरकारले अक्सिजन प्लान्ट जडान गर्नको लागि खरिद प्रक्रिया टेन्डर नै आह्वान गरेको भनेर हामीले नै समाचार बनाएका थियौँ। त्यो पनि अगाडि बढेको अवस्था छ। केही दिन अलिकति समस्या भए पनि नेपालगञ्जको भेरी अस्पताल र कोहलपुर अस्पतालमा आफ्नै अक्सिजन प्लान्टहरू जडान भइसकेपछि त्यहाँ रहेका निजी स्तरमा सञ्चालित अक्सिजन जुन उद्योगहरू छ त्यहाँबाट पनि सजिलै अक्सिजन आपूर्ति हुने विश्वास चाहिँ गरिएको छ। भर्खरैको कुराकानीको आधारमा सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गाप्रसाद जोशीले सो कुरा बताउनु भएको छ हामीसँग। अब भने जुन चाहिँ खोप अभियानको विषयमा सरकारलाई दबाब दिनुपर्ने अवस्था आएको छ भनेर सर्वसाधारणहरूले सामाजिक सञ्जालमा लेख्न थाल्नु भएको छ। तर अब सरकार भने सङ्घीय सरकारमा आफ्नै किसिमका समस्याहरू आएका छन्। सरकारको अवस्था सत्ता जोगाउने, सत्ता ढलाउने, अब मध्यावधि गराउने आदि इत्यादि कुराहरूमै अल्झिएको पनि छ, जसले गर्दाखेरि कोरोना को जुन यो कहरलाई व्यवस्थापन गर्ने कुरामा समस्या भइराखेको, समस्या भोग्नु परेको अवस्था छ। नेपालमा विभिन्न मुलुकहरूबाट खोप किन्ने कुराहरूमा पनि प्रभावकारी ढङ्गले काम हुन नसकेका समाचारहरू आइराखेका छन्। यद्यपि सरकारले भने आफ्नो तर्फबाट हामीले प्रयास जारी गरिराखेका छौँ भन्ने गरेको छ। राजनीतिक घटनाक्रम र कोभिडका चाहिँ घटनाहरूले गर्दाखेरि हाम्रो अवस्था अहिले नाजुक पो छ कि भन्ने सबैलाई लागेको हुन सक्छ। तथापि तपाईँहरूलाई कोरोना भएकै छ भने पनि तपाईँहरूले आफ्नो ख्याल गर्नुभयो, मनोबल उच्च राख्नुभयो, चिकित्सकहरूको परामर्शमा मात्रै औषधि सेवन गर्नुभयो र पौष्टिक आहारको कमी हुन दिनु भएन भने केही दिनभित्रै सजिलै तपाईँहरूले कोरोना जित्न सक्नुहुनेछ। यो आत्मविश्वासका साथ तपाईँहरू जसलाई कोभिड भइसकेको छ उहाँहरू यो आत्मविश्वासका साथ बस्नुहोला भन्ने अनुरोधका साथ आजको नागरिक सवालमा बाट प्रविधिमा साथ दिनुहुने सुनिलजी र राजेशजीलाई धन्यवाद दिँदै तपाईँहरू नागरिक सवाल सुनिराख्नुहुने श्रोताहरू लम्की एफएमबाट पनि हामी सुनिन्छौँ, दिनेश खबर दिनेश एफएमबाट पनि हामी तपाईँहरूको पहुँचमा छौँ। यसका लागि म हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।